हेर्दैछ कति त फाइभ स्टार होटलमा गएर क्यासिनोमा गएर तास खेल्छस् तैँले, कतिजना मनोरञ्जन गर्छस् तैँले। ढाका ज्यान मार फटा चोर, तँलाई गाउँमा ढेँडो खान नपाउनेले यहाँ सहरमा आएर त 4-5 करोडको गाडी चढेर हिँड्ने। ठ्याक्क भन्नु, कसको पैसाले गाडी चढे यसले?
म गरिब जनताको दुःख गरेर जुठो भाँडा माझेर बच्चा पढाउँछु भनेर निस्केको दुःखमा मेरो श्रीमान पीडित मान्छे, मेरो श्रीमानले मलाई राम्रो नगरेर अर्को व्यवहार गरेर बस्नु भएको छ। मेरो बच्चाको लागि म जुठो भाँडा माझेर कमाएको पैसा कान्तिपुर फाइनेन्सले हो दुई चार पैसा जम्मा गर्नुहोस् भने आयो, पसला पैसा लयो, क्यान्टिनमा जुठो भाँडा माझी मैले जम्मा गरेको पैसा बच्चालाई पढाउँछु भन्दाखेरि उनीहरूले जम्मा गरेको पैसा साउनदेखि हामीलाई सौ पनि छैन, ब्याज पनि छैन, घरबेटीले भाडा नि दिएको छैन। अहिले म बिमारी कोभिड लाएर मैले पसल पनि गर्न सकिनँ। अहिले मैले पसल पनि छोडेर दुई चार पैसा जम्मा बनाएको थिएँ, यताउति गरेर खान्छु, भाडा त्यही तिर्छु भनेर अहिले दिएको छैन।
घरमा घर झगडा भइसक्यो, आफन्तको घरमा गएर बास माग्नु पर्ने भएको छ। म जस्तै पीडित कति हुनुहुन्छ दिदी बहिनीहरू, नलजाउनुस् नधकाउनुस्, किनकि हामी बास नपाएर आफन्तमा गएर बस्नु भएको छ। किन छोराले आज कापिसक्यो मम्मी भन्छ, बाबालाई भन्न मसँग पैसा छैन, तर बाबाले के भन्नुहुन्छ, तेरी मम्मीले पैसा लगेर सहकारीमा जम्मा गरेछ, तेरी मम्मीलाई ल्याइमाग। मम्मीले कहाँबाट ल्याइमाग्ने? सहकारीले पैसा फिर्ता गर्दैन, मम्मीले कहाँबाट ल्याइदिने? त्यति मात्रै होइन, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन लागेको छ। यहाँ सम्बन्ध विच्छेद भयो कि त्यो श्रीमतीलाई कसले पाल्ने, उसलाई खर्च कसले दिने, यो सबैजनाले सुनिदिनु होला र सरकारले पनि सुनोस्।
तेरो बाउले एक बाउले जन्माएको छोरा हो भने आइज हामीसँग लड्नलाई हो कि साथीहरू? एक बाउले जन्माएको हो भने आइज हामीसँग किन लुकेर भाग्छस्? किन लुकेर भाग्छस् भत्वा? ए मारा, ए पापी अपराधी, साला गुन्डा, साला नेताको गुन्डा पालेर बस्छस् त, गुन्डाको नेताको आडमा त लुकेर बस्छस्। लुक कहाँ लुक्छस् त? लुक भतुवा, त नेताको आडमा लुकेछस्, लुक कहाँ लुक्छस् त? एक दिन एक दिन त पाप धुरीबाट कराउँछ। पहिला पहिला हाम्रो बाउहरूले अरूको जुनीमा होइन, अभिराज घिमिरे यही जुनीमा देखाउँछ, हेर्दैछ हेर्दैछ भतुवा, यही जुनीमा देखाउँछ। थाहा छ, यति हाम्रो सत्यको धन रहेछ भने आउँछ, होइन भने तँलाई जुन ठाउँमा भए पनि खोजेर ल्याउने जिम्मा हाम्रो हो कि साथीहरू? जहाँबाट प्रशासन पुलिसले के गर्न सक्दैन त्यो थाहा छ हामीलाई। हामीलाई धेरै पुलिसले झुकाइसक्यो, सबैले हामीलाई झुकाइसक्यो। अब हामीले हार खायो, त्यही भएर हामी रोडमा आउनु पर्यो। अब हामी जे गर्छौँ हामी गर्छौँ, हो कि साथीहरू?
अलि समय भएर बोल्न लाउनु त्यसले।
कसको पैसाले गाडी चढ्यो यसले? यो 4 करोडको गाडी कसको पैसाले चढ्यो? तिमीहरू सारा सरकारीको पैसा लुटेर खाने भतुवा। तेरो बाउको त गाउँमा त्यत्रो 20-25 आना जग्गा 5 लाख पनि आउँदैन। हामी गएर आइसक्यो। त्यो 5 लाख 5 करोड 6 करोडको गाडी तेरो बाउले किन्थ्यो हो? हाम्रो ब्याजमाथि स्याट, स्याटमाथि स्याट खाएर त कालीमाटीमा आउँथ्योस्, सर 5 करोडको गाडी चढेर यत्रो सिक्री लाएर आउँथ्योस् त। कहिले पैसा दिने सर भन्दाखेरि म्याम ढुक्क हुनु दिन्छु दिन्छु भनेर तैँले फसाएको होइन। अब फसा, तेरो घाँटी रेट्छु, रेटेर घाँटी रेटेर झेल गरेर बस्छु, तँलाई छोड्नेवाला छैन। अबे राज घिमिरे, तँ मरेको दिन हेर, तँलाई मारेको दिन हामी पुरा जनता काबु रोडमा आउँछु, हेर्दैछ। मासाले भयो त आउनु त बोल्नु, दुई वचन बोल्नु, बोल्नु।
दिदी, यहाँको चाहिँ नि गुनासो कुन सहकारीलाई हो? तपाईँको कति पैसा चाहिँ
मेरो खुसी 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 कतिचोटि भन्ने तपाईँलाई?
अनि कति पैसा तपाईँको फसेको हो?
7 लाख। मेरो छोरीले दुबईमा दिनको 12 घन्टा 13 घन्टाको दुःख गरेर कमाएको पैसा हो। कुनै रन्डीबाजी गरेर, कुनैलाई ठगेर, कुनैलाई लुटेर कमाएको पैसा होइन यो सर। मेरो छोरीले दुबईको 4-50 डिग्री घाममा कमाएको पैसा हो यो। कसैलाई लुटेर कसैलाई भगाएर गरेको पैसा होइन। थाहा छ, जसलाई पीडा परेको छ नि त्यसलाई मात्रै थाहा छ दुःख भनेको। धेरै जस्तो यहाँ हाम्रो हाँसी मजाक गरेर हाम्रो मजाक उडाउन आइरहेको छ यहाँ धेरै जस्तो। मजाक नउडाउनु कसैले पनि, हामीलाई परेको छ तिमीहरूलाई पनि पर्छ। धेरैजना हाम्रो यहाँ मजाक उडाएर हाँसिरहेको छ नि, नाच कसैको दुःखमा हाँस्नु हुँदैन। यो दुःख तिमीहरूलाई पनि पर्छ, हेर्दै जा, यो दुःख तिमीहरूलाई पनि पर्छ। अबे राज घिमिरे, तेरो 4जना दाजुभाइ एउटै आमाले जन्माएको एउटै बाउको बिउ रहेछ भने आइज यहाँ बाटोमा आइज, यहाँ आइज। हामी माइतीघर मण्डलामा छु। एक महिनासम्म जारी रहन्छ हाम्रो यो आन्दोलन, हो कि होइन साथीहरू? एक महिना जारी रहन्छ। त कहाँ लुक्छस्? लुक, विदेश जान्छस् जा, सुरुङ खनेर जान्छस् जा, बालिन सरलाई भनेर दोजन ल्याएर खनेर निकाल्छु, हो कि होइन साथीहरू? बालिन सर, यदि हाम्रो तपाईँ सच्चा हुनुहुन्छ भनेदेखि मैले पनि तपाईँलाई भोट हालेको छु बालिन सर। हामीलाई दुखीलाई खोज्नलाई सहयोग गर्नु होला बालिन सर। हामी एकदम दुखी छौँ। दोजन लाएर हो सरकार भनेको चोर नेताहरूले यति गरेको भए हामी यहाँ सडकमा आउनु पर्थ्यो, आउनु पर्थ्यो। सरकारले गर्दै भए हामी रोडमा आउनु पर्थ्यो। पुलिसलाई गएर भन्न गयो भने हामीलाई सोधेर राख्यो हो तिमीहरूले भन्यो हामीलाई पैसा। हामीले सोद्धाखेरि पुलिसमा रिपोर्ट गर्न जाँदाखेरि बानेश्वर गयो, बानेश्वरमा हेटौँडा जा, हेटौँडाबाट धादिङ जा, धादिङबाट यहाँ आइन्छ। कहाँ जाने हामी गरिब? हामी काम गरेर खानु पर्दैन? जहिले पनि हामी हिँड्न हामीलाई फुर्सद छ। सधैँ सबैजना भएर चलाइदिने, बाँकी भएर सबै चलाइदिने यिनीहरूको सरकारले। एक हप्ताको एन्टिमेटर दिएको छ, एक हप्तासम्म सरकारले खोज्नलाई प्रयास गरेर भने सांसद भवन घेरा गर्ने, सांसद भवन घेरा गर्ने हो कि होइन? सांसद भवन घेरा गर्ने हो कि होइन? जहाँ गएर पनि लिएर आउने हामी।
म गरिब जनताको दुःख गरेर जुठो भाँडा माझेर बच्चा पढाउँछु भनेर निस्केको दुःखमा मेरो श्रीमान पीडित मान्छे, म मेरो श्रीमानले मलाई राम्रो नगरेर अर्को व्यवहार गरेर बस्नु भएको छ। मेरो बच्चाको लागि म जुठो भाँडा माझेर कमाएको पैसा कान्तिपुर फाइनेन्सले हो दुई चार पैसा जम्मा गर्नुहोस् भने आयो, पसलमा पैसा लयो, क्यान्टिनमा जुठो भाँडा माझी मैले जम्मा गरेको पैसा बच्चालाई पढाउँछु भन्दाखेरि उनीहरूले जम्मा गरेको पैसा साउनदेखि हामीलाई सौ पनि छैन, ब्याज पनि छैन, घरबेटीले भाडा दिएको छैन। अहिले म बिमारी कोभिड लाएर मैले पसल पनि गर्न सकिनँ। अहिले मैले पसल पनि छोडेर दुई चार पैसा जम्मा बनाएको थिएँ, यताउति गरेर खान्छु, भाडा त्यही तिर्छु भनेर अहिले दिएको छैन।
तपाईँले पसल छोड्नुभयो भन्नुभएको थियो, के पसल खोल्नु भएको थियो? यहाँको व्यापार व्यवसाय के हो?
मेरो क्याफे थियो, क्यान्टिन थियो, बोर्डिङमा क्यान्टिन थियो, जुठो भाँडा माझेर।
पछि कारवाही गराउनु पर्यो, होइन भने मन्त्री हामी अर्को चुनेर बनाउँछौँ, हामी
अनि तपाईँको पैसा कति महिना भएको?
मेरो 12 लाख चान्चुन छ।
हाम्रो देश हामी आफै चलाउँछौँ, होइन भने कानुनमा यहाँ कानुनमा सबै
तपाईँले 12 लाख एकैचोटि राख्नुभयो तपाईँले दैनिक रूपमा
होइन होइन,
चल्नुपर्छ है।
चाहिँ
दैनिक जम्मा गरेको पैसा मैले जुठो भाँडा माझेको बच्चाको मैले 18 वर्ष भयो अहिले, के अरे 17 वर्ष भयो।
तपाईँले कति वर्षदेखि चाहिँ जम्मा गर्दै आउनुभएको पैसा? तपाईँले अहिलेसम्म पैसा निकाल्नु भएको छैन, सहकारी भएको छैन।
12 वर्ष वरियले यस्तै कारवाही गरेको, 12 वर्ष सरकारले
छैन, त्यही अलिअलि ब्याज उठाउँदै खाँदै गरेको थिएँ, राख्दै जम्मा गर्दै, सौ चाहिँ उठाएन, ब्याज चाहिँ ल्याउँदै काम चलाउँदै गरेको थिएँ, बच्चा पढाउँदै गरेको थिएँ।
पहिलेको लागि महिना गर्ने लागि कारवाही गरिदिएको भएदेखि यस्तो गरिबी
अहिले तपाईँ सहकारीमा पैसा लिन जाँदाखेरि के भन्छ सहकारीका
जोडेर आउनुभएको
सरकारले छैन, अर्को महिना आइज, अर्को महिना आइज, हामीलाई
सञ्चालक?
हामीले एउटा सहकारीबाट 5 जना समावेश गरेका र हरेक सहकारीले आफ्नो सहकारीमा एउटा टिम बनाएर आउने र त्यो टिम चाहिँ 5-5 जनाको
अब बच्चा त के अरे त्यहाँ बस्ने अफिसका म्याडमहरू सरहरू हामी चिन्दैनौँ, उहाँहरूले भनेछन् तपाईँलाई अर्को महिना आउनु, अर्को महिना भन्दा भन्दा 9 महिना भयो हामी कुरेको, भाडा
12 वर्षसम्म
आबद्ध भन्ने कुरा मैले गरेका छौँ।
नतिरेको 6 महिना भयो।
र उहाँहरूले आबद्ध भइसकेपछि हरेक तालुकामा
अनि दिन्छु भन्ने आश्वासन दिनुभएको छ तपाईँलाई सहकारीले।
दिन्छु दिन्छु, अर्को महिना दिन्छु, अर्को महिना दिन्छु भनेर हामीलाई भाका सारेको 9 महिना भयो।
जानकारी गराउने र सम्पूर्ण सहकारीमा त्यो गर्ने भन्ने कुरा पनि भएको छ।
अहिले सहकारीको सञ्चालकहरू भागेको अवस्था होइन, त्यसो भए
हामीसँग अहिले जुन कोही
भागेको अब
भागेको छैन, सहकारीहरू यथावत रूपमा सञ्चालन भइरहेको छ
छुट्टिनु भएको छ त्यसै गरी भर्खर आउनु हुनुहुन्छ।
छैन छैन,
र तपाईँको पैसा दिएको छैन।
कुनै सहकारीबाट झन्डै 250 जना आज उपस्थित हुनुभएको छ भने कुनैबाट 2 जना 3 जना मात्र भए पनि आज
कान्तिपुर न्यु रोड छैन, अन्त छ मेन भवनमा छ, सरहरू छैनन्, अरू त्यहाँ कर्मचारी मात्रै छन्, मेन मान्छेहरू छैनन्, हामीलाई देखाएनन्, उनीहरूले दिएर दिने हो भन्छन्
जतिजना उपस्थित भए पनि सम्पूर्ण उपस्थित हुने साथीहरूलाई म हार्दिक तर्फबाट म उपाध्यक्ष भविन्द्र गिरी धन्यवाद दिन
तपाईँ पेसागत
कर्मचारीहरू।
चाहन्छु।
रूपमा चाहिँ नि क्यान्टिन अथवा एउटा होटल गर्नुहुन्छ, तपाईँको फ्यामिली को को परिवार हुनुहुन्छ?
हजुर, मेरो फ्यामिलीमा हामी अहिले आमा र छोरा मात्रै छौँ। मेरो सासु ससुरा बितिसक्नुभयो, मेरो श्रीमान अर्को व्यवहार गरेर बस्नु भएको छ। मैले छोराको लागि दुःख गरेर भाँडा माझेर जम्मा गरेको पैसा उहाँले अब सरकारले अब बच्चा पढाउँछु जम्मा गर्छु भनेर राखेको पैसा बच्चालाई मैले इन्डिया राखेर पढाएको थिएँ, बाबु नेपाल फर्केर आयो, पैसा पठाउन नसकेर सरकारले दिएन। अहिले म कोभिड लागेर बिरामी भयो, पसल पनि छोडेँ, अहिले 8-9 महिना भयो, म धेरै सङ्घर्षमा छु सर।
तपाईँले बचत गरेको सहकारी भागेको छैन भन्नुभयो यहाँले, अनि तपाईँले त्यहाँ गएर त्यो पैसा लिन सक्नु पऱ्यो नि त नि।
भाइका चाहिँ अब पैसा दिँदैन, कसरी सक्नु? अर्को महिना आइज, अर्को महिना आइज भन्छ, हामीलाई जम्मा गर्ने मान्छेहरू आउँछ, हामीलाई देखाइन दिदी भन्छ, अनि कसरी लिनु सर?
तपाईँले पैसा दिन्छु दिन्छु भनेर झुलाएको कति महिना भयो, कति भयो?
9 महिना, 9 महिना भयो।
9 महिनासम्म तपाईँ कहाँ कहाँ जानुभयो त अहिलेसम्म चाहिँ यो पैसाका लागि?
हजुर, अहिलेसम्म अब अन्त कुनै अब सहकारी विभागमा गयो, अब त्यहाँ गयो भने साथीभाइहरू सबै अब जानु भएको छ, हामी बोल्न सक्दैन, अब नहुने मान्छेलाई कसरी हुन्छ?
अनि तपाईँले अहिले चाहिँ नि अब हुन त तपाईँले आफ्नो व्यवसाय पनि छोडिसक्नुभयो भन्नुभयो, अहिले तपाईँले आफ्नो घर व्यवहारहरू कसरी चलाइराख्नु भएको?
हजुर, मैले घर व्यवहार कसरी चलाउने? दिदीको घरमा बसेको छु, यताउति जुठो भाँडा माझेर क्यान्टिनमा अरूको घरमा काम गरेर पेट पालिरहेको छु।
हामीले बचत गरेको पैसा चाहिँ सहकारीले हाम्रो फिर्ता नगरेको हुँदाखेरि र यो पैसा कसैको 18 लाख, कसैको 15 लाख, कसैको 3 लाख, कसैको 4 लाख भन्दाखेरि आफन्तले सुन्दाखेरि पनि के भन्नुहुन्छ भने ठिक्क पऱ्यो, किनकि सहकारीमा लगेर यत्रो पैसा तँलाई कसले बचत गर्न लागेको थियो, यत्रो पैसा तैँले सहकारीमा लगेर राख्नुपर्छ भन्ने थियो, किन राखेको, हामीलाई दिएको भए हुन्थ्यो, बैङ्कहरू थिए भन्ने कुरा आयो। तर यो किन हामीले राख्यो त? एउटा फाटेको चप्पल, चुडिएको चप्पल टालेर त्यो चप्पलको भरमा डोकोमा साग बोकेर 20 रुपियाँ मुठो साग लिएर गल्ली गल्लीमा बिहान र बेलुका साग आयो साग आयो भन्दै 20 रुपियाँ मुठो साग 30 रुपियाँमा बेचेर 10 रुपियाँले 5 रुपियाँले आफ्नो घरको परिवारको पेट धानेर 5 रुपियाँ बचत गरेर त्यो सहकारीमा जम्मा गरेको हो। यहाँ कोही करोडपति, यहाँ कोही लाखपतिले बचत गरेको पैसा होइन यो महोदय। म के भन्न चाहन्छु भने म पनि एउटा पीडित हुँ र जति पनि यहाँ हामी आएका छौँ सबैजना पीडित हौँ। सबै पीडितहरूको पीडाको पोको बोकेर म यहाँ आएको हो। म कसरी यो पोकोलाई फुकाउँ भन्ने मात्रै छु है। यो कुरा सम्झिँदाखेरि म मेरो आँखामा आँसु रोक्न सक्दिनँ। बिहान बेलुका त्यसरी कमाएको पैसा 5-5 रुपियाँ जम्मा गरेको छ, कसैलाई सुनाउन पाइएन। छोरा मान्छेलाई सुनाऊ भने ऊ त्यो फलानी त त्यो छोरो मान्छेसँग सुन्दा बोल्दै थियो है भनेर भन्छ। छोरी मान्छेलाई सुनाऊ भने छोरी मान्छे छोरी मान्छे 10 जना भेला भएर ओ त्यो त्यहाँ पैसा जम्मा गरेको अरे ठगी अरे स्याबास भनेर ताली बजाइदिनुहुन्छ। त्यही भएर यो पीडित महिलाले बाँच्ने आधार छैन। महिला मात्रै होइन, यहाँ पुरुषले पनि बचत गर्नु भएको छ। किनकि ब्याङ्कको बचत 7%, 8%, 9% छ, त्यहाँ भनेको 13%, 14% दिन्छ भनेर सहकारीले सरकारले दियो र त त्यसले यति हामीले के अरे ब्याज दिन्छौँ भनेर तोक्यो। नभए कि हामीलाई कुना कुनामा घरमा आएर 20% ब्याज दिन्छौँ बचत गरे भनेर हामी त्यहाँ ललिएका फकिएका हुँ र होइन नि। सरकारले तोकेको ब्याज हो नि यो सहकारीमा, होइन हो कि होइन? जनमासले भन्नु, तपाईँहरूलाई फकाएर भनेको हो कि हामीले सहकारीले यति ब्याज दिन्छ भनेर तोकेको त्यो बचत पाउँछौँ, त्यो ब्याज पाउँछौँ भनेर छोराछोरी पढाउन पाइन्छ। 2 वर्ष अगाडि किनेको युनिफर्म छोटो भएर यति आएको हुन्छ बच्चा बढेर, त्यो किन्दिन पुग्छ भनेर हामीले 5-5 रुपियाँ जम्मा गरेको हो। यहाँ अरब लगेर खरब लगेर हामीले जम्मा गरेको होइन, धेर भएर जम्मा गरेको पनि होइन। हेर्नु, ब्याङ्कको ब्याज थोर छ, त्यहाँको ब्याज धेरै छ। मेरो घरको परिवारको समस्या म धान्न सक्छु भनेर पुरुषहरूले पनि त्यहाँ बचत गर्नुभयो। त्यहाँको ब्याजले म बच्चाको आवश्यक पूर्ति गर्न सक्छु भनेर। तर अवधि खाता खोलेर अवधि खाताको जब टाइम पुग जाँदाखेरि अफिसमा ताला लागेको छ। ताला खोल्नका लागि पुलिसलाई फोन गरेर हामीले सञ्चालकहरूलाई बोलाउनु पर्यो। त्यसरी बोलाउँदाखेरि पनि उनीहरूले हाम्रो पैसा के भयो त भन्दा हाम्रो खातामा जिरो ब्यालेन्स छ, जिरो ब्यालेन्स हुन्जेलसम्म हामीले दिउँ, अब हामी दिन सक्दैनौँ भन्छन्। तर हाम्रो सिँगै हामी बचत गर्ने बचतकर्ताको रकम भनेको 1 रुपियाँ पनि फिर्ता भएको छैन। कहाँ खोज्ने? यो सरकारले सुनिदिने हो कि नसुनिदिने हो? उनीहरूलाई बचत गर्नको लागि चाहिँ बचत गरेर लिए भनेर अधिकार दिने, हाम्रो बचत फिर्ता गर्ने बेलामा चाहिँ सरकारले मलाई थाहा छैन भनिदिने, अनि हामी कसरी बाँच्ने? यति मात्रै होइन महोदय, घरमा घर झगडा भइसक्यो, आफन्तको घरमा गएर बास माग्नु पर्ने भएको छ। म जस्तै पीडित कति हुनुहुन्छ दिदी बहिनीहरू, नलजाउनुहोस् नधकाउनुहोस्, किनकि हामी बास नपाएर आफन्तमा गएर बस्नु परेको छ। किन छोराले आज कापिसक्यो मम्मी भन्छ, बाबालाई भन्न मसँग पैसा छैन, तर बाबाले के भन्नुहुन्छ, तेरी मम्मीले पैसा लगेर सहकारीमा जम्मा गरेको छ, तेरी मम्मीलाई ल्याइमाग। मम्मीले कहाँबाट ल्याइमाग्ने? सहकारीले पैसा फिर्ता गर्दैन, मम्मीले कहाँबाट ल्याइदिने? त्यति मात्रै होइन, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन लागेको छ। यहाँ सम्बन्ध विच्छेद भयो कि त्यो श्रीमतीलाई कसले पाल्ने, उसलाई खर्च कसले दिने? यो सबैजनाले सुनिदिनु होला र सरकारले पनि सुनोस्।
हामी चाहिँ सहकारीमा पैसा राख्यौँ र सहकारी चाहिँ भागेर गयो। हाम्रो उत्तम सहकारी हो, दुर्गेश न्युपाने हो हाम्रो त्यहाँको सञ्चालक चाहिँ, र लक्ष्मी श्रेष्ठ हो। लक्ष्मी श्रेष्ठलाई चाहिँ ल्याएर राखेको छ अदालतमा, उहाँ चाहिँ फरारहरू हुनुहुन्छ।
र हामीले चाहिँ जानकारी पटक पटक गर्छौँ कि हामीले चाहिँ किन सुनाइ भएको छैन सरकार, हामीले चाहिँ किन यस्तो ढिलाइ हुँदैछ। हामीले त 2 पैसा 4 पैसा छोराछोरी पढ्न भर्ना गर्नलाई रेडियोमा सुनेको भरले तपाईँहरूले बचत गर्नुहोस्, तपाईँहरूले 1-2 पैसा बचत गर्ने बानी बसाल्नुहोस् भनेर रेडियो टिभीमा देखेर हामीले बचत गर्ने बानी बसाल्यौँ उहाँकै आदेशले, सरकारकै आदेशले।
है हाम्रो सबै हाजिरी भयो र फटाफट हाजिर गरौँ, त्यसै कार्यक्रम सुरु कार्यक्रम अगाडि बढाउँछौँ।
र 1-2 पैसा बचत गऱ्यौँ। गर्दाखेरि गर्दा गर्दै गर्दा 1 वर्ष भयो, 2 वर्ष भयो, हुँदा हुँदैखेरि चाहिँ अब हाम्रो त अलिकति भयो होला भनेर हामी गयौँ। जाँदाखेरि तपाईँलाई आज दिन्छौँ भोलि दिन्छौँ, छैन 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 भन्नुभयो। किन छैन भन्दा आउँदैछ आउँदैछ भन्नुभयो। ल आउँछ भनेदेखि त्यसो भएदेखि हुन्छ नि त भन्यो। भयो हुँदा हुँदै 2 वर्ष भयो होइन हजुर। 2 वर्ष भइसकेपछि खै त भन्दाखेरि र
अनि तपाईँले 2 वर्ष कुन सहकारीले तपाईँको पैसा नदिएको हो?
हाम्रो उत्तम सहकारी हो, कहाँ छ यसको भन्नुहुन्छ भने माझगन्जमा छ
तपाईँहरूले कस्तो खालको जस्तै दैनिक बचत गरेको पैसा हो अथवा चाहिँ फिक्स डिपोजिटमा राखेको कस्तो पैसा तपाईँको फसेको हो?
हो। हामीले पहिले दैनिक गऱ्यौँ, अनि 1 लाख पुग्यो 1 लाख फिस गऱ्यौँ, फेरि 1 लाख पुग्यो 1 लाख फेरि फिस गऱ्यौँ, गरेर फिस पनि अलिकति छ र दैनिक पनि छ।